हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनको 2.5 हाम्रो सिलेबस अनुसार पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2.5 मा हाम्रो क्युबिक स्प्लाइन इन्टरपोलेसन भन्ने छ। यसलाई चाहिँ क्युबिक स्प्लाइन पनि भनेर भन्छौँ। च्याप्टर 2 को चाहिँ अन्तिम पार्ट हो है यो चाहिँ। हामीले यहाँभन्दा अगाडि योबाट हाम्रो टोटल 15 मार्क्सको क्वेसन आउँछ र हाम्रो इक्जाममा सोधेको धेरै जसो प्रोब्लमहरू हामीले सोल्भ गरिसकेको छौँ र कहिलेकाहीँ क्युबिक स्प्लाइन इन्टरपोलेसनबाट पनि तपाईँले इक्जाममा क्वेसन सोधिदिन सक्छ। त्यही भएर हामी यो पर्सनलाई पनि छुटाउँदैनौँ। यहाँबाट पनि एउटा तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ हैन। अब फर्मुला याद गरिसकेपछि अब त्यो फर्मेटमा हामीले सोल्भ गर्नुपर्ने हुन्छ है। इन्टरपोलेसनको अब जुनसुकै पनि सोधिदिन सक्छ। इन्टरपोलेसनबाट तपाईँलाई अब हामीले तिन चारवटा चार पाँचवटा मेथडहरू यहाँभन्दा अगाडि पढिसकेको छौँ हैन। अब एप्रोक्सिमेसनको पार्ट त हामीले पढिसकेको छौँ लगभग। यहाँबाट हाम्रो एउटा क्वेसन यहाँबाट सोध्छ भने एउटा क्वेसन यहाँबाट सोध्छ, यति चाहिँ तपाईँ ढुक्क हुनु होला हैन। 15 मार्क्सको क्वेसनमा 7 एउटाबाट सोध्यो भने 8 अर्कोबाट सोध्छ र यो चाहिँ हाम्रो इन्टरपोलेसनको टपिक्स भयो है त। क्युबिक स्प्लाइन इन्टरपोलेसन भनेपछि एप्रोक्सिमेसनबाट चाहिँ हामीले सबै कभर हुने गरी पढिसकेको छौँ है त। र यो पनि केही छैन, एकदम इजी छ। तपाईँ यो क्युबिक स्प्लाइन भनिसकेपछि एउटा स्प्लाइन नै हो क्या है। तपाईँले अटोक्याडमा बनाउँदाखेरि बनाउनुहुन्छ नि एउटा स्प्लाइन हैन, त्यही कर्भ नै हो। अब हामीले धेरै बुझ्दैनौँ, यसमा जस्ट चाहिने कुराहरू के के हो, फर्मुलाहरू के के हो, जस्ट फर्मुला बुझिसकेपछि न्युमेरिकल गर्न गाह्रो हुँदैन। पहिला फर्मुला हेरौँ है त। क्युबिक स्प्लाइनबाट इन्टरपोलेसन गर्नको लागि सबैभन्दा पहिला हामीले यो फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ है, किनभने हाम्रो न्युमेरिकल मेथडमा धेरैभन्दा धेरै आफआफ्नो मेथडहरू छन्, आफआफ्नो फर्मुलाहरू छन् हैन। सबैको आफआफ्नो फर्मुला छ नि त, धेरै याद गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ है न्युमेरिकल मेथडमा है। प्रत्येक मेथडमा फरक फरक फर्मुला छ है। हामीले एउटै च्याप्टरमा पनि, यही च्याप्टरमा पनि इन्टरपोलेसनको कति मेथडहरू पढिसकेको छौँ, अनि एप्रोक्सिमेसनको फेरि कतिवटा मेथडहरू पढ्यौँ हैन। अब त्यसै गरी प्रत्येक च्याप्टरमा यस्तै छ क्या है त। ल त्यही भएर तपाईँले जस्ट फर्मुला मात्र याद गर्नुभयो भने अरू क्यालकुलेसन गर्न केही गाह्रो पनि छैन क्या। तपाईँले फर्मुला चाहिँ एनी how याद गर्नै पर्ने हुन्छ। अब तपाईँलाई यो फर्मुला थाहा छैन भने त सक्यो, यही फर्मुला थाहा छैन भने सक्यो क्या। अब क्युबिक स्प्लाइनबाट इक्जाममा क्वेसन सोधेको छ, यो फर्मुला थाहा छैन भनेपछि के गर्ने, सक्यो नि त हैन। त्यही भएर तपाईँले फर्मुला चाहिँ एनी how याद हुनै पर्ने हुन्छ है त। क्युबिक स्प्लाइनलाई हामी जेनरली एस अफ एक्स, यसको फङ्सन हुन्छ जुन दिएको हामीलाई क्वेसनले, यसलाई हामी जेनरली एस अफ एक्स भनेर डिनोट गर्छौँ है त। ल यसको लागि यो तपाईँले फर्मुला याद गर्नु पर्यो। अब यो भनेको के हो, ए भनेको के हो, एच भनेको के हो, यु भनेको के हो भन्ने कुरा हामी अहिले एकछिनमा न्युमेरिकल गर्दाखेरि त्यसमा मजाले बुझिहाल्छौँ। अहिले फर्मुला चाहिँ तपाईँले जस्ट हेर्नु पर्यो, AI minus 1 divide by 6 HI, यो फर्मुला जस्ट यो फर्मुला पुरै फर्मुला तपाईँले याद गर्नु पर्यो। ल मैले यसलाई इक्वेसन नम्बर ए भने अहिले यो फर्मुला याद हुनैपर्छ। अब यहाँ तपाईँले युआई भन्ने देख्नु भएको होला, यो युआई भनेको चाहिँ एक्स माइनस एक्सआई हुन्छ। तपाईँलाई यो एक्स भनेको क्वेसनले दिएको हुन्छ, यतिमा इन्टरपोलेसन गर भनेर सोधेको हुन्छ नि त हैन। अब त्यो भ्यालु दिएको हुन्छ है। अब यो आईको भ्यालु कसरी आउँछ भन्ने कुरा हामी हेर्छौँ एकछिनमा। आईको भ्यालु अब यु, अब तपाईँलाई कुन कुन चाहिएको हुन्छ यो फर्मुलामा तपाईँलाई U1 U2 U3 यस्तो खालको आइरहेको हुन्छ। अब त्यो आउँदाखेरि चाहिँ युआईको भ्यालु हामी त्यही अनुसार चेन्ज गर्छौँ क्या। जस्तै यो हामी यो तल यो अब यसको कन्डिसनमा हेर्नु त, फर्मुला फर अब्टेनिङ एआई, यसमा हामीले एआई निकाल्नुपर्ने छ नि त है। जस्ट अहिले हामी फर्मुला मात्र भन्दैछौँ है, न्युमेरिकल गर्दाखेरि यो पुरै क्लियर भइहाल्छ। अब सुरुमा हेर्दै हुनुहुन्छ भने अलिकति कन्फ्युज हुनसक्छ, न्युमेरिकल गर्छौँ मजाले क्लियर हुनुहुन्छ है त, त्यसमा कुनै टेन्सन लिनु परेन। Formula for obtaining AI, AI निकाल्नु पऱ्यो नि त होइन। सबैभन्दा पहिला हामीलाई चाहिएकै एआई हो क्या। यो एच भनेको त हाम्रो त्यो आइहाल्छ, डिफ्रेन्सबाट आइहाल्छ होइन। अब ए हामीले निकाल्नुपर्ने त एआई छ, पहिला एआई हेरौँ। एआई पनि हाम्रो एउटा 3 डाटा पोइन्टको लागि, एउटा 4 डाटा पोइन्टको लागि। क्युबिक स्प्लाइनबाट यति बुझ्नु कि 4 डाटा पोइन्टभन्दा बढी दिँदैन क्या है। 4 डाटा पोइन्टभन्दा बढी भयो भने फर्मुला नै धेरै कम्प्लेक्स हुन जान्छ होइन। अब त्यो भएको हुनाले हामीलाई 3 डाटा पोइन्ट र 4 डाटा पोइन्ट मात्र दिन्छ। अब 3 डाटा पोइन्ट भयो भने एआईको भ्यालु निकाल्ने फर्मुला फरक छ, 4 डाटा पोइन्ट भयो भने एआईको भ्यालु निकाल्ने फरक छ फर्मुला है। एआईको भ्यालु निकालिसकेपछि तपाईँले यो फर्मुला लिएर राख्नुहुन्छ, आन्सर आउँछ क्या त्यसपछि चाहिँ है त। तपाईँले यो फर्मुला याद गर्नु पर्यो। अब एआई निकाल्नको लागि 3 पोइन्टको लागि हो भने फेरि यो फर्मुला याद गर्नु पर्यो, 4 पोइन्टको लागि हो भने फेरि यो फर्मुला याद गर्नु पर्यो। फर्मुला चाहिँ छ है त धेरै, तपाईँलाई अब चाहिन्छ भने यो चाहिँ तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त। स्क्रिनसट गर्दा राम्रो, किनभने यो फर्मुला कहिलेकाहीँ अब कन्फ्युज हुन सक्छ, स्क्रिनसट गरेर राख्नुभयो भने चाहिँ त्यसरी पढ्न सजिलो हुन्छ। ल 3.3 डाटा पोइन्टको लागि एआई निकाल्ने फर्मुला है त। अब एआई निकाल्ने फर्मुला यो लेफ्ट साइडमा यति छ, राइट साइडमा यति छ, यो लेफ्ट साइड र राइट साइडबाट सोल्भ गर्दाखेरि तपाईँको एआईको भ्यालु आइहाल्छ क्या यहाँबाट है। अब LI AI minus 1 plus 2 HI plus HI plus 1 into AI plus HI plus 1 A।
I plus 1 is equal to अब 6 F I plus 1 minus FI divide by HI plus 1 minus FI minus FI minus 1 divide by HI है त। यो फर्मुला तपाईँले अब यहाँबाट एक एक घटाएको, यहाँभन्दा उतापट्टि चाहिँ जाँदाखेरि तपाईँले हेर्नु त एफआई माइनस 1 छ नि त, अब यहाँबाट एक घटाउनु भयो भने यो एक क्यान्सल हुन्छ, एफआई मात्र बच्छ, एफआई मात्र बच्यो। योबाट एक घटाउनु भयो भने एफआई माइनस 1 भयो, योबाट एक घटाउनु भयो भने 1 हट्यो, एचआई भयो माइनसमा है त। यसरी फर्मुला याद गर्ने पनि अलिकति ट्रिक हुन्छ, यो ट्रिकलाई तपाईँले अलिकति याद गर्नु पऱ्यो। जस्तै हेर्नु त यसको अलिकति प्याटर्न बुझ्नुभयो भने सकिहाल्यो नि त होइन। जस्तै एल I AI minus 1 छ, त्यसपछि अब टूले यहाँ टूले बढाएको छ होइन, टूले बढाएको छ। अब यसमा चाहिँ एड गरेको छ कि HI plus HI plus 1, त्यसपछि एआईले मल्टिप्लाई गरेको छ, योबाट घटाएको छ भनेर बुझ्नु होइन। यसमा एक जोडेको छ बुझ्नु न होइन, यसमा 1 जोड्यो क्या है, यसमा 1 जोड्दाखेरि के हुन्छ त माइनस क्यान्सल भयो नि त, त्यही भएर एआई मात्र बच्यो। त्यसपछि प्लस अब यसमा एउटामा जोडेको छ क्या फेरि हेर्नु त, अथवा एललाई लगेको छ एचआई प्लस 1, अनि अब यसमा अघि एक जोडेको थियो, फेरि यसमा एक जोड्दाखेरि एआई प्लस 1। यसरी अब तपाईँले कसरी याद गर्न सजिलो हुन्छ त्यसरी याद गर्ने क्या है। ल यो भयो 3 पोइन्टको लागि। यसै गरी 4 डाटा पोइन्टको लागि पनि फर्मुला छ, त्यसको लागि चाहिँ तपाईँले अब एउटा म्याट्रिक्सलाई चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। फर्मुला हुन्छ 2 एच प्लस 1 अनि अर्को H2 H1 plus H2, त्यसपछि H2 अर्को H2 2 H2 plus H3 A1 A2 D1 D2। अब यहाँ D1 D2 भनेको चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब D1 छ D2 छ, त्यही भएर डिआई भनेको फर्मुला फेरि 6 FI plus 1 minus FI HI plus 1 minus FI minus FI minus 1 divide by HI छ। अब यो फर्मुला भनेको चाहिँ तपाईँको यहाँबाट झ्याप्प टिपेर राखेको हो होइन, यही फर्मुला हो है। यतापट्टिको यो त यो फर्मुला र यो फर्मुला एउटै त हो नि होइन, यो फर्मुलालाई चाहिँ यहाँ राखेको हो है। डिआई भनेको चाहिँ 6 टाइम्स। अब आईको भ्यालु चाहिँ तपाईँले जस्तो D1 चाहिरहेको छ नि त, यो आई भनेको इटरेसन हो कि अरू केही पनि होइन। आईको भ्यालु तपाईँले D1 चाहियो भने 1 लिनुहुन्छ, D2 चाहियो भने 2 लिनुहुन्छ है। ल अब हामी एउटा न्युमेरिकल हेरौँ। तपाईँलाई यहाँ कहाँ कहाँ कुन कुन ठाउँमा कन्फ्युज हुनुभएको छ, यो त 100% नै हो होइन, कन्फ्युज हुनुहुन्छ होला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा सेकेन्ड टाइम्स हेर्दै हुनुहुन्छ भने पनि यत्रो फर्मुला छ, कन्फ्युज नहुने चान्स छैन, कन्फ्युज भइन्छ। तपाईँले अब न्युमेरिकल गर्दै जाँदाखेरि त्यो कन्फ्युज चाहिँ क्लियर हुँदै जान्छ है त। ल सबैभन्दा पहिला हामी त्यही 3 डाटा पोइन्टको लागि काम गर्छौँ, दुईवटा न्युमेरिकल गर्छौँ, एउटा 3 डाटा पोइन्टको लागि, एउटा 4 डाटा पोइन्टको लागि। यति भइसकेपछि तपाईँलाई दुईवटा न्युमेरिकल कभर भइसकेपछि इक्जाममा सोध्यो भने पनि सोल्भ गर्न सकिहालिन्छ है त। ल एउटा क्वेसन हेरौँ। Given the data point as below, एक्सआईको value दिएको छ, एफ अफ एक्सआईको भ्यालु दिएको छ, अब एक्सआईको भ्यालु 4 9 16 दिएको छ, अनि एक्सआईको भ्यालु चाहिँ अब 2 3 4 दिएको छ। अब यसपछि हामी हेरौँ त सबैभन्दा सुरुको डाटालाई त हामी के भन्छौँ, X naught X one X two भनेर भन्छौँ, त्यसपछि त्यसकै करस्पोन्डिङलाई F naught F one F two भनेर भन्छौँ होइन। यो हामीले जेनरली यहाँभन्दा अगाडि पनि त्यही गर्दै आएको हो। अनि क्वेसनले के सोधेको छ भने estimate f of 7 by using cubic spline technique. Cubic spline technique भने पनि क्युबिक स्प्लाइन इन्टरपोलेसन भने पनि हामीले त्यही तरिकाले सोल्भ गर्नुपर्छ है त। एफ अफ 7 को भ्यालु निकाल्नु पर्नेछ। अब सबैभन्दा पहिला हेरौँ त क्वेसन, हामीलाई फर्मुला त यो हो, यो फर्मुलामा लास्टको आन्सर यही हो क्या, यसमा लिएर राख्ने हो। यसमा लिएर राख्नुको लागि हामीलाई यो भ्यालुहरू चाहिन्छ। अब 3 पोइन्टको लागि हो भने यति मात्रै बुझे पुग्यो होइन। अब यसमा H1 H2 को भ्यालु कति हो भन्ने कुरा हामी निकाल्छौँ है। H1 H2 भनेको त हाम्रो के हो, इन्टरभलको डिफ्रेन्स हो नि त। यहाँदेखि यहाँ जाँदाखेरिको सुरुको H1 होला होइन, योबाट यो घटाउनु भयो भने H1 को भ्यालु आउँछ, योबाट यो घटाउनु भयो भने H2 को भ्यालु आउँछ। त्यसै गरी आइहाल्यो, H1 र H2 मा समस्या भएन होइन। H1 र H2 त हामीले यहाँभन्दा अगाडि पनि जहिले पनि यही निकालेको थियौँ। अब इक्वल इन्टरभलको लागि थियो भने H1 H2 सबैको भ्यालु बराबर हुन्थ्यो, त्यसलाई हामी H नै भनेर भन्थ्यौँ। अहिले अब इन्टरभल सेम छैन भनेपछि H1 र H2 दुईटाको भ्यालु आयो। अब 3 डाटा पोइन्टको लागि यो याद गर्नु पर्यो तपाईँले, जहिले पनि जुन हाम्रो ए छ नि फर्मुलामा हेर्नु त, यो फर्मुलामा त ए छ, यो ए हो, ए भनेको चाहिँ अब सुरुकोलाई हामीले ए नट भन्छौँ, अन्तिमकोलाई ए यान भनेर भन्छौँ मानौँ होइन। सुरुकोलाई A1 A not, अन्तिमकोलाई ए यान, लास्टको हो नि त यान डाटा पोइन्ट भइसकेपछि ए यान। त्यो ए नट र ए यान जहिले पनि 0, यति बुझे पुग्यो क्या है, धेरै बुझ्नै पर्दैन। 3 डाटा पोइन्टको लागि हो भने सुरुकोलाई ए नट भन्छौँ, त्यसपछिकोलाई ए टू, त्यसपछि के अरे ए वान, त्यसपछिकोलाई ए टू। अब अन्तिमको र सुरुको जहिले पनि 0, यति मात्र बुझे पुग्छ है। यान नम्बर अफ डाटाको लागि पनि यान भनेको हो त। अब हाम्रो तिनवटा छ भनेपछि ए नटबाट सुरु गर्दाखेरि ए not, A one र ए टू हुन्छ, तिनवटाको लागि जहिले पनि यो 0, धेरै नबुझौँ, यति मात्र बुझे पुग्यो अहिले। A naught A two 0 3 data पोइन्टको लागि। अब 4 डाटा पोइन्टको लागि हो भने यति यहाँ ए टू अनि एउटा ए थ्री पनि आउँथ्यो, त्यो ए थ्री 0 हुन्थ्यो, ए नट र ए थ्री 0 हुन्थ्यो है। ल यो पनि बुझियो। अब 3 डाटा पोइन्टको लागि फर्मुला के हुन्छ, यो फर्मुला याद गर्नु पर्यो है, यो फर्मुला जस्ताको त्यस्तै लेख्नु पर्यो, यति लेखेपछि पुग्यो क्या। यो फर्मुला जस्ताको त्यस्तै मैले यहाँ लेखेको है, अरू केही पनि छैन। 3 डाटा पोइन्टको लागि यो फर्मुला यहाँ लेखेको है त। अब यहाँ लेख्दाखेरि अब हामीलाई के के चाहिन्छ हेरौँ त। एउटा आई भन्ने चाहिन्छ होला यहाँ। अब आई चाहियो नि त, यो आई भनेको के हो भन्ने बुझ्नु पर्यो है। अरू केही चाहिन्छ त? हेर्नु त, अरू केही पनि छैन, अब आई मात्र छ क्या। यो आईको भ्यालु बुझौँ, त्यसपछि सक्यो। हामीले के के बुझ्यौँ? फर्मुलामा एच चाहिन्थ्यो, एच भनेको बुझ्यौँ, ए चाहिन्छ, ए भनेको पनि बुझ्यौँ, त्यसपछि आई चाहिन्छ। आई भनेको के हो? अब आई भनेको यो 7 भन्ने दिएको हो नि त क्वेसनले, एक्सको भ्यालु 7 दिएको हो नि त होइन, एफ अफ एक्स हो नि त यो त आखिरमा होइन। एफ अफ एक्स भनेपछि एक्सको भ्यालु दिएको हो। यो एक्सको भ्यालु 7 कहाँ पर्छ त, कुन डोमेनमा पर्छ त? फर्स्टमा पर्छ कि सेभेनमा पर्छ बुझौँ। अब हेरौँ है त, 7 भन्ने 4 र 9 को बिचमा पर्छ कि 9 र 16 को बिचमा पर्छ? अभियसली 4 र 9 को बिचमा पर्ने हो। 4 र 9 भनेको फर्स्ट डोमेन हो नि त। फर्स्ट डोमेन हो भने यो फर्स्टलाई 1 भन्छौँ, सेकेन्डलाई 2 भन्छौँ, भनेपछि हाम्रो फर्स्ट डोमेनमा पर्छ, त्यही भएर आईको भ्यालु 1 हुन्छ है। यदि यो यहाँ परेको थियो भने आईको भ्यालु 2 हुन्थ्यो क्या, सेकेन्ड डोमेनमा पर्थ्यो। भनेपछि यो कुनमा पऱ्यो त? डोमेन अफ फर्स्ट कर्भमा पऱ्यो होइन, यो फर्स्ट कर्भमा पऱ्यो, त्यही भएर आईको भ्यालु 1, बुझ्नुभयो है। अब आईको भ्यालु 2 पनि हुनसक्छ। यदि तपाईँलाई अहिले टेनको भ्यालु 10 एफ अफ 10 निकाल भन्यो भने आईको भ्यालु 2 हुन्थ्यो क्या त्यतिखेर चाहिँ है। अहिले 1 किन भयो त? यो फर्स्ट डोमेनमा पऱ्यो, फर्स्ट डोमेन अफ कर्भमा परेको छ है त। ल, त्यही भएर आईको भ्यालु 1 है, यो पनि बुझ्नुभयो। अब यो फर्मुलामा हेर्नु त के भने मैले I one, आईको भ्यालु कति 1। अब यहाँ फर्मुलामा 1 राख्नु त, जहाँ जहाँ आई छ त्यहाँ 1 राख्नु त। ल, जहाँ जहाँ आई छ त्यहाँ 1 राख्नुभयो भने यो बन्छ, जस्ताको त्यस्तै यो बन्छ है। आईको ठाउँमा जस्ट मैले 1 राखेको हेर्नु त, एच वान ए 1 राख्नुभयो भने 1बाट 1 घट्यो नट होइन। यस्तै गरी तपाईँले आईको भ्यालु मात्र राख्नु, केही पनि नबुझ्नु, जस्ट आईको भ्यालु राख्नु। आईको भ्यालु राखिसकेपछि हामीले के भनेको छौँ, ए वान र ए टूको भ्यालु 0, किन 3 डाटा पोइन्टको लागि ए टू भनेको नै लास्टको हो नि त होइन, फर्स्टको र लास्टको 0 भनेपछि यो र यो 0। अब जहाँ जहाँ ए नट छ त्यो भ्यालु 0, यसको भ्यालु नै 0 भइसकेपछि यो एच वान जति भयो भने काम लागेन, 0 भइहाल्यो। अनि यो ए टूको भ्यालु नै 0 भइसकेपछि यो टर्मलाई हामीले 0 गर्न पायौँ है। यति पनि बुझ्नुभयो। अब त्यसपछि 2 एच वान भनेको हामीले निकालेको छौँ कि एच वान भनेको 5 5, एच टू भनेको 7 निकालेको छौँ 7। अनि त्यसपछि ए वान हामीले निकाल्नु पर्ने नै ए वानको भ्यालु हो नि त, हो कि होइन? एआई भनेको छ, अब एआई भनेपछि अब यो आई जति पनि हुनसक्छ, यो आई हाम्रो अहिलेको लागि 1 भयो होइन। अब त्यही भएर अब तपाईँको यदि यहाँ 10 परेको थियो भने, के अरे 10 क्वेसनले सोधेको थियो भने चाहिँ हाम्रो एआई, आई भनेको 2 हुन्थ्यो, ए टूको भ्यालु निकाल्थ्यौँ। अब आई भनेको 1 छ, ए वानको भ्यालु आउला है। ल, सबै तपाईँले राख्नुभयो भने अब सबै छ, एफ टू छ, एफ वान छ, एफ टू एफ वान भनेको यिनीहरू के हेर्नु त, F two F naught F one F two यिनीहरू नै हो। तपाईँले जस्ट भ्यालु राखिदिनुहोस्, ए वानको भ्यालु आरामले आयो है। यसमा अब समस्या भएन होला, बुझ्नुभयो है, क्लियर बुझ्नुभयो है। यहाँ के के चाहिन्थ्यो, आईको भ्यालु चाहिन्थ्यो, कुन डोमेनमा पऱ्यो हेऱ्यौँ, फर्स्ट डोमेनमा पऱ्यो, आईको भ्यालु 1 भयो। अनि ए नट र ए लास्टको भ्यालु जहिले पनि 0, तिनवटा डाटा पोइन्ट छ, त्यही भएर ए टूमै 0 भइहाल्यो। हामीलाई अब एआई, आई भनेको त जति पनि हुनसक्छ, कुन डोमेनमा पर्छ त्यही अनुसार भयो, 1 भयो भनिसकेपछि ए वानको भ्यालु आउँछ, 2 भयो भने टूको भ्यालु आउँछ, त्यही अनुसार आउँछ है। अब ए वानको भ्यालु आयो, अब ए वानको भ्यालु आइसकेपछि त अब हामीले के निकाल्नु पऱ्यो त, अब यो फर्मुला त हामीले जस्ताको त्यसै फेरि याद गर्नु पऱ्यो है। यो सुरुको फर्मुला चाहिएकै यही हो नि त। अब यो चाहियो भनेपछि हेर्नु त, यो फर्मुला मैले जस्ताको त्यस्तै लेखेँ है त। यता अब फर्केर हेर्नु पऱ्यो नि त उता, त्यही भएर यता लेखेँ मैले, यो इक्वेसन नम्बर मैले ए भने। अब हामीलाई चाहिएको के हो, एक्सको भ्यालु कति दिएको छ क्वेसनले, यो आई भनेको इटरेसन हो, अरू केही पनि होइन। अब आईको भ्यालु अब कति भएको छ, 1 भएको छ नि त। अब इटरेसन भनेर भन्थ्यौँ पहिला, अब यहाँ त के भयो भन्दाखेरिमा अब इटरेसन पनि भन्नु परेन क्या, कुन डोमेनमा पऱ्यो भन्ने कुरा भयो क्या है। अरू बेला त हामी इटरेसन, आई भनेको इटरेसन नै हो होइन। अब यसमा चाहिँ आई भनेको चाहिँ अब कुन डोमेनमा पऱ्यो भन्ने कुरा भयो क्या, इटरेसन भन्दा पनि त्यसरी बुझौँ है त। ल, त्यही भएर मैले 1 लेखेँ। अब क्वेसनले सोधेको 7को भ्यालु भनेको है, यो फर्मुला मैले जस्ताको त्यसै लेखेको छु। अब यहाँ हेर्नु त, आई भनेको 1 भएको हो नि त होइन, आई भनेको 1 भएको थियो, 1बाट 1 घटाउनु भयो भने 0। यो फर्मुलामा फेरि लिएर राख्ने हो क्या, अब जुन जुन भ्यालु हामीलाई थाहा छ सबै लिएर राख्नु त, अहिले आईको भ्यालु मात्र राख्नुपर्ने छ, अरू केही पनि छैन, जस्ट आईको भ्यालु मात्र राखिदिनुहोस्। ओरिजिनल फर्मुला यही हो, चाहिएको आन्सर पनि यही हो। यो फर्मुला तपाईँले फेरि आईको भ्यालु 1 लिएर राखिदिनु भयो भने के के हुन्छ त्यो लेख्ने है त। ल, त्यही भइसकेपछि अब ए नट भनेको त 0 भनिसकेको छौँ, भनिसकेपछि यो 0 भइसकेपछि यो पुरै टर्म 0 भयो। त्यसपछि के के बच्ने भयो त, एउटा यता अब सबै बच्यो। अब ए टू जहाँ थियो त्यसलाई 0 भन्थ्यौँ, अब ए टू कतै छैन भनिसकेपछि अब 0 अरू कुनै छैन। अब के छ, ए वान, ए वानको भ्यालु हामीलाई थाहा छ, एच वानको भ्यालु थाहा छ, एच वानको भ्यालु थाहा छ, अनि अरू एफ not F one यिनीहरूको भ्यालु पनि थाहा छ। चाहियो के, U naught, U naught, U one हो नि त चाहिएको, हो कि होइन, you one चाहियो। अब यसको लागि हेर्नु त फेरि हामीले लेखेको छौँ एउटा फर्मुला वेयर भनेर, UI is equal to X minus XI, यो फर्मुला तपाईँले फेरि याद गर्नु पऱ्यो, यति हो, UI is equal to X minus XI। अब युआई भनेको तपाईँलाई के के चाहिरहेको छ, you not चाहिएको छ नि त, you not चाहियो भने युआईको फर्मुला यो हो, You not चाहियो भने यसकै ठाउँमा तपाईँले के राख्नु पऱ्यो, नट राख्नु पऱ्यो। एक्स माइनस फर्मुला हो नि त यो आई भनेको एक्स not, x नटको भ्यालु निकाल्नु पऱ्यो। भ्यालु निकाल्नै पर्दैन, क्वेसनमा हुन्छ। एक्स not हेर्नु त, यसलाई एक्स not भनेको छौँ, यसलाई एक्स वान भनेको छौँ, एक्स टू भनेको छौँ, एक्स not भनेको 4 हुन्छ, एक्स भनेको 7 हुन्छ है, 7 माइनस 4 हुन्छ, 3 हुन्छ। अब अर्को you one पनि चाहिएको छ, you one यो फर्मुला लिएर राखिदिनु, यो जेनरल फर्मुला भयो होइन। अब यो you one चाहिएको हो नि त, तपाईँले यहाँनिर 1 राखिदिनुहोस्, यहाँनिर पनि 1 राखिदिनुहोस्। एक्स वान, एक्स वानको भ्यालु हामीलाई क्वेसनले फेरि यहीँ गिभन हुन्छ 9 भनेर। अब तपाईँले यहाँ 7 माइनस 9 गरिदिनुहोस्, माइनस 2 हुन्छ, यो भ्यालु पनि आयो। अब यसमा चाहिने भ्यालुहरू हामीले निकालिसक्यौँ, जस्ट अब लिएर राखिदिनुहोस्, तपाईँको एस वान अफ सेभेनको भ्यालु आउँछ है त। अब जस्ट यसमा लिएर राखिदिनु मात्र भयो भने पुग्यो क्या अब त है, अब केही पनि गर्नु परेन है। यो क्वेसन यसरी सोल्भ गर्न सकियो है त। तपाईँले फर्मुला याद गर्नु भएको छ भने केही पनि छैन कि, गाह्रै छैन होइन। फर्मुला याद छैन भने त अब यो महाभारत नै हो होइन। तपाईँले अब फर्मुला मात्र याद गर्नुभएको छ भने त्यस्तो केही पनि गाह्रो छैन है त। ल अब 4 डाटा पोइन्टको लागि हेरौँ। 4 डाटा पोइन्टको लागि हेर्नुभयो भने अलिकति त्यसमा अब थोरै डिफ्रेन्ट मेथडले गर्छौँ होइन, किनभने 4 डाटा पोइन्टको लागि हाम्रो एआईको भ्यालु निकाल्ने तरिका नै फरक छ, फर्मुलै फरक छ, अनि लास्टमा त फेरि यहीँ आएर राख्ने नै हो। ल 4 डाटा पोइन्टको लागि हेरौँ है त। एकदम इम्पोर्टेन्ट छ है, कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ अब यस्तै सोध्ने हो, धेरै कम्प्लेक्स खालको सोध्ने नै होइन, यही सोध्ने हो क्या, यस्तै सोध्ने हो। तपाईँले अब जस्ट भ्यालु मात्र चेन्ज हुनसक्छ, अरू मेथड चेन्ज हुनेवाला छैन। अब एक्सआईको भ्यालु दिएको छ, एफ अफ एक्सआईको भ्यालु दिएको छ 1 2 3 4, अनि करस्पोन्डिङ त्यसको भ्यालुहरू हामीलाई दिएको छ है। हामी जेनरली के भन्छौँ, सुरुको डाटालाई नटबाट सुरु गर्छौँ। एक्सआई भनेको छ X naught, X one, X two, अनि F naught, F one, F two, F three, यसरी गरी। अब हामीलाई क्वेसनले सोधेको हो F estimate F 2.5 using cubic spline technique, cubic spline interpolation जे पनि भन्न सक्छ है। र सबैभन्दा पहिला हामीलाई H1 H2 H3 चाहिन्छ है। अब चारवटा डाटा पोइन्ट छ, त्यही भएर H3सम्म जाने भयो, किन योबाट यो, योबाट यो, योबाट यो घटाउँदाखेरि तिनवटा चाहिन्छ। भनेपछि H1 भनेको 2 माइनस 1 गर्छौँ। अब सबैको भ्यालु अहिले हेर्नु त इक्वलमा छ नि त होइन, इन्टरभल इक्वलमा छ भनेपछि सबैको भ्यालु सेम आउने भयो। 1 1को डिफ्रेन्स छ, सबैको भ्यालु 1 1 आयो, यो पनि केही भएन होइन। अब जुन जुन डाटा हामीले निकाल्न सक्छौँ त्यो निकाल्दै जाने हो क्या, त्यसपछि आइडिया आउँदै जान्छ है। सुरुमा पेन चलेन भने के गर्ने भन्ने हुन्छ नि त। सुरुमा जस्तै अब इन्टरभलको डिफ्रेन्स निकाल्न सक्यौँ, H1 H2 H3 चाहिएको थियो। अब 4 डाटा पोइन्टको लागि हो भने एआई निकाल्ने फर्मुला हाम्रो फरक छ हो कि, त्यो फर्मुला जस्ताको त्यस्तै मैले यहाँ टिपेर राखेँ है। तपाईँले फर्मुला त याद गर्नै पर्ने हुन्छ, अरू त उपाय छैन होइन। अब एनी how अब कुन टेक्निक लगाएर हुन्छ अथवा रटेर हुन्छ कि तपाईँले फर्मुला याद गर्नु पर्यो, रटेर हुन्छ कि भोगेर हुन्छ कि बोकेर हुन्छ, फर्मुला चाहियो है त। अब फर्मुला लेखिसकेपछि यहाँ के के चाहिने रहेछ हामीलाई, एउटा D1 एउटा D2 चाहिन्छ नि त। D1 र D2 को भ्यालु छैन, तर H1 को भ्यालु त थियो, A1 को भ्यालु र A2 को भ्यालु त हामीले निकाल्ने हो। अब A1 र A2 दुइटै चाहियो हो कि होइन, A1 र A2 छ नि त यहाँ, A1 A2 को भ्यालु हामीले निकाल्ने हो होइन। इक्वेसन आउँछ, सोल्भ गर्छौँ, A1 A2 को भ्यालु आउँछ, समस्या छैन। H1 को भ्यालु H2 H यहाँ भएको सबै भ्यालु हामीले यहाँ छ, यसमा समस्या छैन। चाहियो D1 D2 क्या। अब D1 र D2 भइदियो भने तपाईँको दुईवटा इक्वेसन हुन्छ, दुईवटा इक्वेसन सोल्भ गर्दाखेरि दुईवटा अननोन भ्यालु त आइहाल्छ होइन। तर अब D1 र D2 चाहिन्छ। अब D1 र D2 को लागि डिआईको फर्मुला थाहा छ हामीलाई। डिआई भने अब जेनरल फर्मुला थाहा पाउनु पऱ्यो नि त। अब आईको ठाउँमा 1 राख्छौँ, D1 को भ्यालु आउँछ, 2 राख्छौँ अनि D2 को फर्मुला आउँछ, के अरे भ्यालु आउँछ। त्यसको लागि यो फर्मुला डिआईको लागि यो फर्मुला हो है त। यो फर्मुला तपाईँले जस्ताको त्यस्तै याद गर्नु पऱ्यो। अब आईको भ्यालु हामी राखौँ, 1 चाहिएको हो नि त D1, आईको भ्यालु 1 राखौँ, 1 राख्नुभयो भने जहाँ जहाँ यो आई छ त्यहाँ 1 राख्ने त हो भने अरू केही समस्या छैन क्या यसमा। फर्मुला याद भयो भने त सक्यो क्या, केही पनि छैन है। ल फर्मुला याद गरिसकेपछि अब हेर्नु त आईको ठाउँमा राखिदिनु भयो भने F2 F0 F1 यस्तै यस्तै भ्यालुहरू आउँछ, H1 H2 यस्तै। अब यो सबै भ्यालु यहाँ हुन्छ क्या, टेबलबाटै हुन्छ अनि यता हुन्छ होइन, किनभने X naught X one F naught F1 यिनीहरू त हामीसँग छ नि त। टेबलबाट राख्नुहोस्, D1 को भ्यालु आउँछ। सेम तरिकाले आईको भ्यालु 1 राख्दाखेरि D1 को भ्यालु आयो, अब आईको भ्यालु 2 राख्दाखेरि D2 को भ्यालु आउँछ। अब यही फर्मुला हो, आईको ठाउँमा 2 राखिदिनुहोस्, F3सम्म आउला, F2सम्म आउला होइन, H3सम्म आउला, अनि यो भ्यालु फेरि टेबलमै हुन्छ। तपाईँले टेबलबाट जस्ट त्यो फर्मुलामा लिएर राखिदिनु भयो भने D2 को भ्यालु पनि आयो है। D2 को भ्यालु त्यसरी आयो, मैले भनिदिइसकेँ नै होइन। फर्मुला त्यही हो, आईको ठाउँमा 2 राखिदिनुहोस्, F3सम्म अथवा H3सम्म हुन्छ। त्यो भ्यालुहरू सबै हामीले यो इन्टरभलबाटको डिफ्रेन्स निकालिसकेको छौँ, यो टेबलमै हुन्छ, क्वेसनमै हुन्छ है। ल D1 र D2 पनि आयो। अब D1 र D2 आइसकेपछि यो फर्मुला हो, यो फर्मुलामा D1 को भ्यालु राखिदिनुहोस्, D2 को भ्यालु राखिदिनुहोस्, यो अननोन छ जस्ताको त्यसै राखिदिनुहोस्। 2 into H1 plus H2 भनेको 1 1 हो होइन, सबै 1 1 हो अहिले, सबै राखिदिनुहोस् त। हेर्नु त सबै 1 1 हो नि त होइन, अरू त फर्मुला हो। तपाईँले राखिदिनु भयो भने अब यसलाई सोल्भ गऱ्यो भने दुईवटा इक्वेसन आउँछ होइन। अब यो भनेको कति हो, 1 plus 1 2, 2 into 2 4, 4ले यसलाई मल्टिप्लाई गर्ने हो नि त, 4 into A1 plus 1 into A2 हो नि त, यो इन्टु यो प्लस यो इन्टु यो होइन। यसको त अब हामीलाई कसरी मेट्रिक्स सोल्भ गर्ने भन्ने मल्टिप्लिकेसन थाहा छ नि त, यसमा त समस्या छैन। अब यो इन्टु यो प्लस यो इन्टु यो is equal to यो, यो इन्टु यो प्लस यो इन्टु यो is equal to यो भनेको 4 a1 plus a2 is equal to यो, यो a1 यो भनेको 4 हुन्छ, 4 a2 is equal to यो। क्यालकुलेटरमा हानिदिनुहोस्, a1 र a2 को भ्यालु आउँछ, यसमा कुनै समस्या छैन हैन। अब यो सोल्भ गर्नतिर लाग्ने होइन, क्यालकुलेटर हानिदिनुहोस्, a1 र a2 को भ्यालु आयो। अब a1 र a2 को भ्यालु आइसकेपछि हामीलाई क्वेसनले के सोधेको हो, x is equal to 2.5 lies in the domain of the curve second भनेपछि x2 को भ्यालु 2.5 को भ्यालु सोधेको हो नि त। अब फर्मुलामा त i भन्ने आउँछ हैन, i भनेको कति हो 2.5 हेरौँ त। अब 2.5 कहाँ पर्छ, यो फर्स्ट डोमेन, यो सेकेन्ड डोमेन, यो थर्ड डोमेन, यसलाई I1, यसलाई I2 हैन, अथवा i को भ्यालु 1, i को भ्यालु 2, i को भ्यालु 3 भन्छौँ। 2.5 कहाँ पर्यो, 2.5 त यसको र यसको बिचमा पर्छ भनेपछि यो 1 2 भनेपछि i को भ्यालु 2 यसरी भयो क्या है त। त्यही भएर i को भ्यालु 2 भयो। हाम्रो ओरिजिनल फर्मुला कुन हो, ओरिजिनल फर्मुला त लेख्नु पर्यो हैन, आन्सर लास्टको आन्सर यही हो, यो फर्मुला जस्ताको जस्तै लेखेको, अरू केही पनि छैन है। यो फर्मुलामा अब हामीलाई के चाहिने हो, i को भ्यालु सब छ, a1 को भ्यालु निकालेको छौँ, जहाँ जहाँ a2 छ त्यो a2 को भ्यालु निकालेको छौँ हैन। फर्मुलामा हामीले अब चाहिने कुराहरू सबै राख्छौँ, यो जस्ट मैले फर्मुला मात्र लेखेको है, यसमा कुनै समस्या छैन। त्यो फर्मुलामा पनि डाइरेक्ट I को भ्यालु लेखिसकेर राखेको छ है त। फर्मुलामा त के हुन्थ्यो भन्दाखेरिमा a I minus 1 हुन्छ नि त हैन, a I minus 1 अनि a I भनेको 2 राखेँ, 2 माइनस 1 गर्दाखेरि a1 यसरी भएको हो। अब a1 a2 सम्म आउँछ, a1 र a2 को भ्यालु हामीले निकालिसकेको छौँ, राख्छौँ। अनि अब त्यसपछि h1 को भ्यालु थाहा छ। अब u2 र u3 भइदियो भने u1 u2 भयो भने फेरि हामीलाई u I को फर्मुला थाहा छ हैन। त्यही भएर जस्तै ui को फर्मुला हेरौँ त पहिला, ui भनेको त x minus xi हो नि त, हो कि होइन, x minus xi हो, यो त फर्मुला हो। अब u1 र u2 चाहिएको छ, u1 अब तपाईँले i को भ्यालु 1 राखिदिनु भयो भने x minus x1 हुन्छ, x को भ्यालु क्वेसनले दिएको छ 2.5, x1 भनेको टेबलमै छ 2 हैन। अब u2, अब i को भ्यालु 2 राखिदिनुहोस्, x minus x2 हुन्छ, x को भ्यालु क्वेसनले दिएको हो, x2 को भ्यालु टेबलमा हुन्छ, यो पनि आयो है। अब यो फर्मुलामा लिएर फेरि राखिदिनु भयो भने तपाईँको सब भ्यालुहरू छ आइहाल्छ है त। यसमा अरू केही पनि समस्या छैन, तपाईँले जस्ट फर्मुला याद गर्नु भएको छ भने त्यही फर्मुलामा खेल्ने मात्र हो है। ल यति भइसकेपछि अब यो त अब तपाईँले क्यालकुलेट गर्नुभयो भने आइहाल्छ, मैले यसमा राखेको मात्र हो। त्यसपछि एस 2.5 को भ्यालु आयो 0.8292 भनेको 2.5 को भ्यालु यही बिचमा पर्छ, यसको र यसको बिचमा पऱ्यो हो नि त। 2.5 भनेपछि यसको र यसको भ्यालु आउँछ, यसको बिचको भ्यालु आउँछ। इन्टरपोलेसन गर्नु भन्नुको मतलब त्यही बिचको भ्यालु निकाल्ने त हो नि हैन, यसको र यसको बिचको भ्यालु हो यो भनेको पनि हैन त, त्यही हो। ल यसरी 3 पोइन्ट र 4 पोइन्टको तपाईँले मजाले बुझ्नुभयो भने यो क्युबिक स्प्लाइनबाट योभन्दा बढीको क्वेसन सोध्दै सोध्दैन, यस्तै खालको सोध्ने हो। यति बुझिसकेपछि पुग्छ है त। यति भएपछि तपाईँलाई इनफ भयो। तपाईँले फर्मुला बुझ्नुपर्ने भनेको चाहिँ यो एउटा फर्मुला 3 पोइन्टको लागि एआई निकाल्ने, 4 पोइन्टको लागि A1 र A2 निकाल्ने भनेर बुझ्दा हुन्छ सिधै डाइरेक्ट हैन। 3 पोइन्टको लागि A1 निकाल्ने भन्दा बुझ्दा हुन्छ क्या, यसरी नै है। ल यति भइसकेपछि तपाईँको यो पनि कभर भइहाल्छ क्युबिक स्प्लाइन। यसपछि चाहिँ हामी नेक्स्ट च्याप्टरको प्रोब्लमहरू सोल्भ गर्छौँ है त। यहाँबाट तपाईँको 15 मार्क्स कभर भइसक्यो है। अब तपाईँले आजसम्म हेर्नु भएको छ भने हामीले लगभग 30 मार्क्स चाहिँ मजाले कभर गरिसकेको छौँ। 30 मार्क्स भनेको 30% नै हो। अब यसपछि हाम्रो थर्ड च्याप्टर छ, थर्ड च्याप्टरबाट पनि 50 मार्क्सको क्वेसन सोध्छ। यसपछिको भिडियो चाहिँ हामी थर्ड च्याप्टरबाट सुरु गर्छौँ है त। भिडियो एकदम इम्पोर्टेन्ट हुन्छ है इक्जामको लागि। जति मैले पढाएको छु यति मात्र पढ्नुभयो भने तपाईँको 90% कभर हुन्छ क्या, 100% हुन्छ है। जति मैले पढाउँछु, जुन जुन मैले क्वेसन भन्छु अझ त्यो क्वेसन अझ इम्पोर्टेन्ट हुन्छ। तपाईँले यदि विचार गर्नु होइन, त्यो क्वेसन लगभग 90% इक्जाममा फसेकै हुन्छ है त। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.